Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा छरिएको बस्ती र परम्परागत जीवनशैली परिवर्तन हुँदा कुसुन्डा भाषा लोपोन्मुख अवस्थामा कुसुन्डा भाषाकै एकमात्र पूर्ण वक्ता कमला कुसुन्डा भाषा जोगाउने अभियानमा। पूर्व मन्त्री गोपाल किराँतीको नेतृत्वमा रहेको तेस्रो जनआन्दोलन विभिन्न माग राख्दै एक सातादेखि अनिश्चितकालीन सडक धरनामा नेपाली सामाजिक परिवेशको समाजवादको आवश्यक भएको भनाई। नेफेन सिन्धुपाल्चोकले भोटेकोशीमा ग्याल्पो लोसार मनायो, विभिन्न जात जातिको सांस्कृतिक झाँकीको प्रस्तुति। नेपालमा पहिलो पटक पारा आर्चरी कार्यक्रम नयाँ स्थापित संस्था नेट सेवा नेपालले अपाङ्गता भएको व्यक्तिको क्षेत्रमा नयाँ ढंगले कार्यक्रमहरू गर्ने संस्थाको प्रतिबद्धता। लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ एकमात्र पूर्ण वक्ता रहेको कुसुन्डा भाषा सम्बन्धी यो समाचारबाट। अति सीमान्तकृत आदिवासी जनजाति कुसुन्डाको मातृभाषा लोप हुन लागेकोमा लोपोन्मुख कुसुन्डाहरूले चिन्ता व्यक्त गरेका छन्। 2078 सालको राष्ट्रिय जनगणनामा कुसुन्डाको जनसङ्ख्या 253 देखिएको भए तापनि कुसुन्डा भाषाको पूर्ण वक्ता एकमात्र कमला सेन कुसुन्डा हुनुहुन्छ। यसअघि कमलाकै दिदी ज्ञानी माया कुसुन्डा रहनु भएकोमा उहाँको मृत्यु भइसकेको छ। दाङ, सुर्खेत, तनहुँ, कपिलवस्तु, अर्घाखाँची, प्युठान, रोल्पा आदि जिल्लामा बसोबास गर्ने कुसुन्डाहरूमा पूर्ण वक्ताको अभाव रहेको छ। पछिल्लो समयमा भाषा आयोग तथा स्थानीय तहले कुसुन्डा भाषालाई पुनरुत्थान गर्ने प्रयास गरे पनि पूर्ण वक्ताको अभाव रहेको छ। इन्डिजिनस टेलिभिजनले गरेको सर्वेक्षणमा पनि कुसुन्डा भाषाको पूर्ण वक्ता एक मात्र कमला सेन कुसुन्डा भएको पाइएको छ।
स्वाटेनु सोजाक ची गिजी तेजबहादुर कुसुन्डा ची वही सुर्खेत। म चाहिँ अब त्यति पुरा नआए पनि लगभग अलिअलि थोडा सानोतिनो बुझ्छु भनौँ।
सबैजनालाई नमस्ते, मेरो नाम महिमा कुसुन्डा। मलाई चाहिँ अलिअलि भाषा बोल्न बुझ्न आउँछ।
सबैजनालाई नमस्कार, मेरो नाम उर्मिला कुसुन्डा र म पनि भाषा अलिअलि बुझ्छु र बोल्छु पनि।
नमस्कार, मेरो नाम इन्द्रामाई कुसुन्डा। हजुर सबैलाई नमस्कार। मैले चाहिँ फेरि भाषा बुझ्दिनँ, आउँदा बोल्नु पनि आउँदैन।
नमस्ते, मेरो नाम आशा कुसुन्डा। मलाई पनि भाषा बोल्न नै आउँदैन, बुझ्न पनि बुझ्दैन है।
नमस्ते, मेरो नाम सङ्गीता कुसुन्डा। म चाहिँ अलिअलि आउँछ, अलिअलि बुझ्छु।
मेरो नाम जुद्ध कुसुन्डा। म अलिअलि बुझ्छु अनि भन्छु पनि।
सबैलाई नमस्कार, मेरो नाम शालिग्राम कुसुन्डा। यो कुसुन्डा भाषामा हल्का फुल्का 8-10 वटा जानेको छु, धेरै त जान्दैन। यही हो।
सबैलाई नमस्कार, मेरो नाम शर्मिला कुसुन्डा। मलाई पनि अलिअलि बोल्न आउँछ अनि बुझ्छु पनि अलिअलि।
ईश्वरी कुसुन्डा, मलाई चाहिँ अलिअलि बुझ्न पनि आउँछ, बोल्न पनि आउँछ।
नमस्ते, मेरो नाम तिला कुसुन्डा। मेरो भाषा बुझ्दैन, बोल्न पनि आउँदैन।
स्वाटैनु सोजाक चिगिजी फोनी कुसुन्डा ची सान घोराई। म त अलिअलि भाषा शब्दहरू पनि बोल्छु, बुझ्छु पनि।
स्वाटैनु सोजाक चिगिजी याम कुमारी गिलाङ म्याक। भाषा चाहिँ धेरै आउँदैन, अलिअलि थोरै थोरै आउँछ, त्यति आउँदैन, सिक्दैछ म अब चाहिँ।
सबैले नमस्कार, मेरो नाम बेला कुसुन्डा हो। बोल्न पनि आउँदिन, बुझ्दा पनि बुझ्दैन।
नमस्ते, मेरो नाम खिमा कुसुन्डा। मैले भाषा अझ जान्दैन, अझ केही जान्दैन।
सबैजनालाई नमस्ते, मेरो नाम भगवता कुसुन्डा। मलाई आफ्नो परिचय मात्रै दिन आउँछ, भाषा त्यति आउँदैन।
सबैलाई नमस्ते, मेरो नाम मिना कुसुन्डा। हल्का हल्का भाषा बोल्न आउँछ।
यसरी कुसुन्डा भाषा लोप भएर जानुको पछाडि अनेकौं कारणहरू हुन सक्छन्। वन जंगलसँग निकट रहेर वनको कन्दमूल संकलन गर्ने र प्राकृतिक स्रोतमा अति निर्भर यो जातिको भाषा लोप भएर जानुमा ती स्रोतहरूबाट विमुख हुनु र आधुनिक विकासले पारेको प्रभावका रूपमा मूल्याङ्कन गर्न सकिन्छ। वनका राजा मानिने कुसुन्डाहरू अहिले वनमा बस्दैनन्। वनको ओडार तथा परम्परागत स्याउले गोठहरू कुसुन्डाले छाडिसकेका छन्। वनको गिट्ठा कन्दमूल संकलन गर्ने कुसुन्डा परम्परा पनि हराइसकेको छ। उनीहरूको पहिरनमा पनि आधुनिकताको प्रभाव परेको प्रष्ट देखिन्छ। अहिलेको नयाँ पुस्ता विद्यालय जाने र शिक्षा लिने गर्दछन्। उनीहरूको पहिरन पनि फेरिएको छ। सहर बजार छेउछाउमा भेटिने कुसुन्डाहरू आधुनिक पोसाक लगाउने गर्दछन्। सहर छेउको ऐलानी जग्गामा सामान्य घर बनाएर बसोबास गर्ने उनीहरूको नियति जस्तै बनेको छ। सबैभन्दा महत्त्वपूर्ण विषय उनीहरूको जनसङ्ख्या घटिरहेको छ। जनसङ्ख्याको वृद्धि नहुनु, अन्तर्जातीय विवाह र छरिएको कुसुन्डा बसोबास लगायतका विषय भाषा तथा जातीय विकासको बाधकका रूपमा रहेको कुसुन्डा अभियानकर्ताहरूले बताएका छन्। कुसुन्डाहरूको विकासका लागि खोलिएको नेपाल कुसुन्डा विकास समाजका अध्यक्ष धनबहादुर कुसुन्डा भाषा लोपोन्मुख हुनुमा एकीकृत बस्ती हुन नसक्नु नै प्रमुख कारण भएको मान्नुहुन्छ।
यो कुसुन्डा भाषा कतिपयले जान्नु कतिपयले नजान्नुको कारण एकीकृत बस्ती नभएर पनि सर्वप्रथम त विभिन्न जिल्लामा विभिन्न ठाउँमा नगरपालिका गाउँपालिकामा छरिएर बसेको कारणले गर्दाखेरि सङ्गठित नभएर बोल्न नसक्ने भएको कारणले यो भाषा चाहिँ लोप हुँदै गएको हो। भाषा पूर्ण भाषा वक्ता अहिले हाम्रो साथमा हुनुहुन्छ कमला सेन कुसुन्डा, मेरो आफ्नै फुपू हुनुहुन्छ र उहाँको पहलमा यो भाषा अध्ययनकर्ता हाम्रो उदयराज आलेले मैले पनि नेपाल कुसुन्डा विकास समाजले पनि विभिन्न सङ्घ संस्थाहरूबाट केही कार्यक्रमहरू लिएर जनजाति महासङ्घ, प्रतिष्ठान र घोराही उपमहानगरपालिका यस्तो सम्बन्धित निकायहरूबाट केही बजेटहरू ल्याएर केही थोरतिनो कार्यक्रम गरेको हुनाले केही बुझ्ने, दुई चारवटा शब्दकोशहरू बोल्न सक्ने, केही थोर बहुत बोल्न सक्ने भएका छन्। र कतिपय यो लोप हुनुको कारण सङ्गठित हुन नसकेर यो तालिममा भाग ल्याउन नसकेको कारणले गर्दाखेरि पनि उहाँहरूले के अरे नजान्नु भएको, टाढा टाढा बस्ने भएको कारणले विभिन्न जिल्लामा।
यसरी नै नेपाल कुसुन्डा महिला विकास समाजका संयोजक हिमा कुसुन्डा भने आदिवासी कुसुन्डाले प्रयोग गरिरहेको वन जंगल लगायतका प्राकृतिक स्रोत र परम्परागत ज्ञानबाट वञ्चित भएपछि भाषा लोप भएको धारणा राख्नुहुन्छ।
अन्तर्जातीय विवाह सँगसँगै अब कुनै व्यक्तिहरू चाहिँ धेरै पुरुषहरू वैदेशिक रोजगार अथवा कुनै न कुनै ठाउँहरूमा चाहिँ जाने र महिलाहरू चाहिँ आफ्नै घरमा मात्रै सीमित भएको हुनाले पनि बाहिरी कुराहरू अलिकति ज्ञान नभएको हुनाले पनि अब शिक्षित भएको र अशिक्षितमा धेरै फरक पर्छ। त्यो भएको हुनाले पनि अब पहिले पहिलेका कुसुन्डाहरूमा चाहिँ भाषा नजान्नुको कारण पनि त्यो म देख्छु। र जलवायु परिवर्तनको कारण पनि अब कुसुन्डा महिलाहरूमा अत्याधिक रूपमा चाहिँ देखिन्छ। कुसुन्डा महिला मात्र नभएर कुसुन्डा समुदायलाई नै धेरै असर पारिरहेको छ। कुसुन्डाहरू एकीकृत बस्ती नभएको कारणले पनि एक कुराले भाषाहरू सिक्न पनि गाह्रो र उनीहरूको जीवन निर्वाह गर्नको लागि पनि र हरेक कुरामा चाहिँ भाषिक रूपमा होस्, सांस्कृतिक रूपमा होस् अथवा सामाजिक रूपमा होस्, एकदमै गाह्रो चाहिँ छ। विभिन्न ठाउँहरूमा राम्रो ठाउँमा चाहिँ बस्ती नभएको हुनाले पनि वातावरणहरू बाढी पहिरोहरू आउने, त्यस्तो हावाहुरीहरू जुनसुकै बेलामा पनि र अहिले चाहिँ आफ्नो संस्कृतिहरू बचाउनको लागि एउटा धनुकाँड बनाउनको लागि पनि एउटा सामुदायिक वनले चाहिँ दिँदैन। हाम्रो एउटा बाँसहरू चोयाहरू चाहिँ त्यो कुनै न कुनै सिप हुन्छ, त्यसमा पनि त्यो सिक्नको लागि र त्यो आफ्नो रोजगारी पनि हुन्छ। आफूले बनाउन सक्यो भने चाहिँ आफ्नो भाषिक रूपमा मात्र नभएर कुसुन्डाको परिचय दिने एउटा धनुकाँड कुसुन्डाहरूको हतियार नै हो। त्यो बनाउनको लागि पनि एउटा सामुदायिक वनले छेकेको हुन्छ।
अहिले भाषिक अभियन्ता उदय आले मगरको सक्रियतामा भाषा प्रशिक्षण पनि सुरु भएको छ। आलेका अनुसार कुसुन्डा भाषालाई जोगाउन यो अभियान थालिएको हो।
विभिन्न नाममा जस्तो सामुदायिकरण भएको छ अनि राष्ट्रियकरण भएको छ। जसले गर्दा कुसुन्डा समुदाय जो स्वतन्त्र रूपमा बस्न चाहन्थे, जो घुमन्ते जीवन भ्रमणशील जीवन बिताउँथे, उनीहरूलाई चाहिँ असहज भइसकेपछि बिस्तारै बिस्तारै गाउँमा बस्न थाले। अनि गाउँमा बस्न थालिसकेपछि गाउँलेसँग बढी घुलमिल हुन थाल्यो। उनीहरूको आफ्नो परम्परागत संस्कृतिहरू जुन हिजो वनजन्य खाद्य वस्तुमा आधारित कृषि नगर्ने, पशुपालन नगर्ने र आफूलाई पाएक पर्ने खानेकुराहरू खोज्दै हिँड्ने समुदाय बिस्तारै बिस्तारै गाउँले जीवनमा आउन थाल्यो र अहिले गाउँले जीवनमा आउन लाग्यो यस्तै 4 देखि 5 दशक भयो र अहिले गाउँमा पनि अलि पूर्ण रूपमा घुलमिल हुन नसकेको अवस्था छ। र बिस्तारै राज्यले एउटा यो पनि लोपोन्मुख समुदाय हो, यो लोपोन्मुख जाति हो र यो नेपालको यो महत्त्वपूर्ण जाति हो भनेर महसुस गरेर र अवसर दियो भने मलाई लाग्छ अबको केही समयभित्रै यो कुसुन्डा समुदाय पनि राज्यको मूलधारमा आउन सक्ने र उनीहरूले पनि आफ्नो जीवनयापन सहज तरिकाले चलाउन सक्ने म देख्छु।
समुदाय स्तरमा कुसुन्डा भाषाको पुनर्स्थापनाका लागि प्रयास भइरहेको छ। कुसुन्डा भाषाकै एकमात्र पूर्ण वक्ता कमला सेन कुसुन्डा भाषा सिकाउने स्रोत व्यक्ति रहनु भएको छ। उहाँसँग हामीले केही साता अगाडि दाङको घोराई नगरपालिका वडा नम्बर 18 सबेलाकोटी स्थित उहाँकै निवासमा भेटेका थियौँ।
आमालाई मै, बाबुलाई,
आमालाई मै, बाबालाई यही, दाजुलाई क्या मम, भाउजूलाई मन्जी, छोरालाई दुख्ची, बुहारीलाई बै।
छोरालाई,
यस्तो हुन्छ सर हाम्रो भाषा।
काकालाई याचा।
यहाँ छ, यहाँ छ।
ए
ऊ गाउँको क्या काकालाई यहाँ छ, घरको भाइ, बाउको भाइहरू छन् भने माइला छन् यही माला, साइलो छन् यही साला, काइला बाउ छन् यही काइला, क्या कान्छो बाउ छन् यहाँ कान्छा यहाँ छ।
ए, यस्तो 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 साइनो हुन्थ्यो होइन?
यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो सर हाम्रो।
हजुर। जस्तो अब खानेकुराको नाम भन्नुहोस् न दुई चारवटा। अब भातलाई के भन्छ?
खानेको यस्तो हो सर, अब खाम भनेको तम्दी, क्या खाऊ भने क्या आम, जाऊ भने दा, आऊ भने अगा भन्थ्यौँ सर।
पिउलाई?
पिम भनेको चौँदी, चौँदी।
ए, अनि रक्सी जाँड पिउ भनेको चाहिँ?
रोक्सी हाम्रो ताङ भन्छौँ सर। ताङ भनेको अब रोक्सी ताङ भइयो, पिउ भने कोन, ताङ कोन, ताङ कोन।
ए, ताङकोइ। ए, ताङकोन।
हजुर।
ए, अनि त्यसपछि अरू चामल?
चामल खाइजी,
चामललाई खाइजी,
चामल खाइजी। क्या हजुर, मकैले इपन, मामी।
मकैलाई? मकै। पिठोलाई? ए, मासुलाई?
हजुर। आम्बा।
ए, अरू फलफुलहरू हुन्छ नि, जस्तो सिमी, यस्तो यस्तोको नामहरू थाहा छ?
हजुर। यस सिमीको त हामीलाई थाहा भएन सर, लगाएको पनि होइन, थाहा पनि छैन सर मलाई।
काँक्रा हुन्छ, फर्सी।
त्यो काँक्रा त हुन्छ, लाइ लाइ, फर्सी रङकुन्डा।
ए।
Indigenous Voice. कुनै बेला माओवादीका चर्चित नेता पूर्व मन्त्री गोपाल किराँती विभिन्न माग राख्दै काठमाडौँको माइती घर मण्डलामा आफ्नो समर्थकका साथ एक सातादेखि सडक धरनामा बस्नु भएको छ। सडक धरनामा रहनुभएका किराँतीको धरना अनिश्चितकालीन हो। तेस्रो जनआन्दोलन सडक धरना नाम दिएको सो धरना हरेक दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म बस्ने गरिएको छ। वर्तमान राज्य व्यवस्था र समाजमा भइरहेको विकृतिको विरोध गर्दै नेपाली समाज सुहाउँदो समाजवाद हुनुपर्ने माग उहाँहरूको रहेको छ। पूर्व मन्त्री गोपाल किराँतीको नेतृत्वमा बसेका धरनाकारीहरूले वर्तमान सरकारले जनतालाई निराश बनाएको आरोप लगाउँदै यस्तै स्थिति रहिरहने हो भने तेस्रो जनआन्दोलन आवश्यक पर्ने बताउनु भएको छ।
हामीले अहिले हेऱ्यौँ भने संविधानमा पूर्ण समानुपातिक प्रणाली त भनेको छ। संविधानको प्रस्तावनामा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र धारा 4 मा समाजवाद उन्मुख भनेर जो लेखिएको छ, त्यो लेखिए तापनि अहिले वर्तमान सरकारको नेतृत्व गर्ने दल र नेताहरूले संविधानलाई एउटा मात्र कागजको खोस्टो तुल्याएर नेपाली जनतालाई आफ्नो मनमानी ढङ्गले जुन भ्रष्ट चरित्र देखाउँदै जुन ढङ्गले शासन गरेको छ र त्यो शासनको अन्त्य गर्दै हामीले संविधानमा प्रस्तावना भएको विषयहरूलाई वास्तविक जनताको गणतन्त्र बनाउनलाई र वास्तविक लोकतन्त्र जनताको बनाउनलाई हामीले चाहिँ पूर्ण समानुपातिक प्रणाली, निर्वाचन प्रणाली र अहिलेको भ्रष्ट निर्वाचन प्रणाली चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीले प्रस्ताव राखेका छौँ। पूर्ण समानुपातिक प्रणाली चाहिँ हामीले मुख्यतः तीनवटा वर्गमा मजदुर, सुकुम्बासी, किसान, पुँजीपति तीनवटा वर्ग र त्यसमा दुई लैङ्गिक महिला पुरुष र त्यसमा पूर्ण जात जातिको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेर हामीले हाम्रो राजनीतिक मागहरू राखेका छौँ र त्यो राजनीतिक मागहरू पुरा भएपछि हामीले पूर्ण रूपमा चाहिँ देशको आन्तरिक राष्ट्रिय एकता कायम रहनेछ भन्ने हाम्रो बुझाइ हो। र हामीले देशको कार्यकारी प्रमुख पनि के अरे सामुदायिक चक्रीय प्रणालीमा हामीले देशको कार्यकारी प्रमुख हुनुपर्छ भनेर हामीले हाम्रो राजनीतिक प्रस्ताव हामीले राखेका छौँ। त्यो भनेको 5 वर्ष जुनसुकै दलले उठाए पनि 5 वर्ष खसारे र जुनसुकै दलले उठाए पनि 5 वर्ष दलित, जुनसुकै दलले उठाए पनि 5 वर्ष आदिवासी जनजाति र जुनसुकै दलले उठाए पनि 5 वर्ष मधेसी मुस्लिमबाट चाहिँ देशको कार्यकारी प्रमुख रहने व्यवस्था हुनुपर्छ भनेर हामीले सारेका छौँ। र त्यसो भयो भने मात्रै देशको आन्तरिक राष्ट्रिय एकता कायम हुन्छ र देशले एउटा आर्थिक विकास र समृद्धिको मार्गचित्र कोर्छ भन्ने हाम्रो राजनीतिक बुझाइ हो।
सडक धरनाका नेतृत्वकर्ता पूर्व मन्त्री गोपाल किराँतीले वर्तमान सरकारको मोडल विकासको कार्य नेपाली समाज सुहाउँदो नभएकोले परिवर्तन हुनुपर्ने भनाइ राख्नुभयो। उहाँले धरना कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै भ्रष्टाचारी शासनको अन्त्य र नयाँ राष्ट्रिय एकीकरणका लागि देशभक्त राजनीतिक सम्मेलन आवश्यक भएकोमा जोड दिनुभयो।
बहुमतको शासनलाई चाहिँ लोकतन्त्र भन्ने गरिएको छ। हैरान परेर उहाँहरू त्यसरी झन् पछि फर्कँदै झन् पछि फर्कँदै पुरै छोडिदियो भने त राणा शासनमै साथीहरूले पुर्याइदिने हो कि भन्ने पनि अब खतरा महसुस हुन्छ। त त्यसो गर्दा त्यो तल चाहिँ पहिलो भए हुने सांसद माननीय भइहाल्ने किन रहेछ भने जनसमुदाय खरिद गर्नु पर्यो भोट। जनता पनि बडा समस्यामै छौँ। फेरि नेपालमा हामी दुई खाले जनता छौँ जस्तो लाग्छ। एउटा दारीवाल बुढा मार्क्सले भनेको इतिहासका निर्माता महान जनसमुदाय, अर्को हाम्रै देशको प्रजातन्त्रवादी नेता, त्यागी नेता गणेशमान सिंहले भन्नुभएको भेडा बाख्रा जनसमुदाय। अब त खरिद बिक्रीको कारण त्यसरी हुन पुग्छ होला। त्यसो हुनाले भोट खरिद गर्नको लागि पहिलो भए पुग्ने, माननीय भइहाल्ने, तर माथि चाहिँ सांसदको सङ्ख्या थोरै हुने भयो। अब खरिद गर्न सजिलो भयो भनेर चाहिँ बहुमतको सरकार बनाउने, यसो गर्ने त हुँदै आउँदा एउटा मात्रै तपाईँसँग मैले अब थप समय नलिकन राष्ट्रिय चरित्र विरोधी निर्वाचन प्रणाली, किनभने यो सङ्घीय प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्रको हैसियत तपाईँले हेर्नुभयो भने देशको प्रधानमन्त्री अहिले हुनुहुन्छ खड्गप्रसाद ओली। मैले कहिल्यै केपी ओली भनेको छैन, पहिला उहाँ खड्गप्रसाद ओली हो। खड्गप्रसाद भनेको नेपाली भाषाको शब्द हो, केपी भनेको कुन भाषाको शब्द हो? जानाजान मातृभाषा मास्ने अनि केपी हुने। खड्गप्रसाद हुनुहुन्थ्यो, खड्गप्रसाद हुँदा बिग्रन्थ्यो के? यहाँ थुप्रै कार्यक्रम भेट्ने गरिएको छ। केसी डिसी बिसी लेख्ने साथीहरूलाई म त गाली गर्ने गरेको छु। अब म एउटा समुदायकोबाट जन्मेर आएको मानिस, म जुन भाषा बोल्दैछु मेरो मातृभाषा यो होइन, नेपाली भाषा। यो खस आधारित, खस मातृभाषा आधारित यहाँ धेरै भाषाहरू मिसिएका छन्। नेपाली भाषा भयो, मैले बोल्छु। म साथीहरूलाई केसी डिसी बिसी लेख्ने साथीहरूलाई भन्ने गर्छु, तपाईँको मातृभाषा जानी नजानी सकि नसकी म बोल्दैछु, पढ्दैछु, सोच्दैछु, लेख्दैछु, तपाईँ चाहिँ आफ्नो कुलपित्रमा अङ्ग्रेजी हुल्ने भन्ने गरिन्छ। अनि केसी डिसी बिसी सुनेपछि रोल्पा रुकुमतिरका मगरहरूले पनि जिएम लेख्न थालेछ। घरती मगर लेख्दा लामो हुने ल जिएम, अनि आले मगरले एएम, पुन मगरले पिएम। जाना जान चाहिँ नि आफ्नो भाषा संस्कृतिलाई कुल्चेर यसरी हुने। यसले अहिलेको नेपाली भाषा मार्छ। मेरो मातृभाषा भए पनि नभए पनि मेरो संविधानमा सरकारी कामकाजको भाषा, हिजो त्यही व्यवस्था थियो। मेरो मातृभाषामा पठन पाठनको व्यवस्था थिएन, यसमा त्यो मैले पढेर आएँ। मलाई कोही गुनासो चिन्ता दुखाइ प्रश्न छैन। यो भाषाप्रति मेरो ठुलो प्रेम छ अथवा हाम्रो प्रेम छ, माया छ।
तेस्रो जनआन्दोलन समन्वय परिषद नेपालले सरकारलाई विविध मागहरू राखेका छन्। लघुवित्त, मिटर ब्याजी, सरकारी घोटाला, बीमा र बैंकको बेथिति तथा स्वर्गद्वारी गुठी पीडितहरूलाई बाँच्न देऊ, मुकुमलुङ बोजेनी ढोरपाटन ग्रामथान र नेवारी गुठीको रक्षा गर्नुपर्ने, जात व्यवस्था उन्मूलन गर्नुपर्ने, पहिचानसहित पूर्ण समानुपातिक प्रणाली स्थापना गर्नुपर्ने लगायतको 5वटा बुँदामा मागहरू राखिएको छ।
Indigenous Voice.
धर्मगुरु खेनपो ngaवाङ होसेर लामा शेर्पाद्वारा लिखित शेर्पाहरूको इतिहास र संस्कृति नामक पुस्तकको विमोचन भएको छ। शनिबार एक कार्यक्रमका बीच राष्ट्रिय सभाका सदस्य सोनाम ग्याल्जेन शेर्पाले सो पुस्तकको विमोचन गर्नुभएको हो। शेर्पाहरूको इतिहास र संस्कृति विषयमा लेखिएको पुस्तकका बारे खेनपो लामाले विस्तृत जानकारी दिनुभएको थियो। उहाँले पुस्तकको बारेमा जानकारी दिनुहुँदै समावेश गरिएका विषयवस्तुहरूले शेर्पाको बारेमा पहिलो प्रकाशित पुस्तकमा भन्दा नयाँ विषयवस्तुहरू समावेश गरेको बताउनुहुँदै शेर्पा जातिको उत्पत्तिको इतिहासका बारेमा स्पष्ट पार्नु भएको थियो।
अब बान्जे बिहा गरेर शेर्पा हो भनेमा चाहिँ वास्तवमा चाहिँ ऊ शेर्पा चाहिँ होइन, ऊ चाहिँ मुसलमान भयो। त्यो दिदीबहिनी बिहा गर्ने भएको हुनाले यस्तो कुराहरू पनि अनि शेर्पामा चाहिँ अलिकति सचेत हुनुपर्दछ। यस्तो कुरा त्यो नभइकन मान्छेले त्यसो लेख्दैन। अनि मैले धेरै खण्डन गरेँ, शेर्पामा शेर्पाले त्यसो गर्दैन, शेर्पाले अहिलेसम्म त्यसो गरेको पनि छैन, अहिले पछि त्यसो गर्दैन। यो तपाईँले चाहिँ त्यसै चाहिँ अर्को भनाइ सुनेर यस्तो कुरोहरू गरे हो, यस्तो कुरो चाहिँ शेर्पाले गर्दै गर्दैन भनेर मैले धेरै खण्डन गरेँ। तर यो कुनै कुनैमा यो कुराहरू चाहिँ छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ अब यो हाम्रो शेर्पाको बारेमा हो यो छ। अनि अब विशेष गरेर अनि अब यो शेर्पाहरू चाहिँ अब हाम्रो शेर्पाहरू चाहिँ के छ भने चाहिँ शिक्षामा चाहिँ हाम्रो शेर्पाहरू चाहिँ धेरै कमजोर छ, एकदम कमजोर छ। पहिले यहाँ नेपालमा चाहिँ बौद्धले आएपछि मैले शेर्पाको भाषाको किताब लेख भन्दा मैले किताब लेख्यो, 5 किताबसम्म किताब लेख्यो। त्यो बेलामा उहाँ हाम्रो मनै जीव छिरिङ र कृपा सर थियो। त्यसपछिदेखि मैले पछि चाहिँ 5 किताब 2 पटक लेख्यो। पहिला राजा हुन्थ्यो लेख्यो, अनि राजा त्यो किताब फेरि भएन भनेर फेरि पछि चाहिँ गणतन्त्र आएपछि त्यही किसिमले भनेर त्यो किताब लेखेर छापेर गाउँ गाउँमा त्यो किताब पठाएको। अब मान्छेले उनीहरू के भन्छ, होइन शेर्पा भाषा त हामीले जानेको छैन, शेर्पा भाषा किताब त के लेख्यो भन, हाम्रो मान्छे हो त्यसो कुरा आउँदो रहेछ। यिनीहरू चाहिँ के यो शिक्षाको कमीले गर्दाखेरि हाम्रो मान्छेले यस्तो कुरा बोल्दैछ, नत्र हाम्रो आएछ है भनेर चाहिँ हाम्रो पनि भाषामा किताब लेख्न आएछ है भनेर अब जानेर मात्रै भन्ने त्यो के छ, त्यो कुरा चाहिँ त्यसको त वास्तविक कुरा बुझ्नु पऱ्यो होइन। त्यसैले हाम्रो मान्छेहरू चाहिँ अनि के भन्छ यो के भन्छ चाहिँ शिक्षाको क्षेत्रमा हाम्रो मान्छे धेरै कमजोर छ। हाम्रो यो सङ्घ संस्थान अब हाम्रो भित्र खोलेको सङ्घ संस्थाहरूले चाहिँ अब हाम्रो शेर्पाले अलिक तालिम दिनु पऱ्यो। अब त्यसै गरेर चाहिँ यो जनसङ्ख्याको बारेमा कुरा गर्नुहोस् तपाईँको। अब शेर्पाको जनसङ्ख्या अबको 10 वर्षपछि चाहिँ शेर्पाको जनसङ्ख्या 50,000 हुन्छ। अब 10,000 पछि चाहिँ योभन्दा पहिले चाहिँ योभन्दा 10 वर्ष पहिले चाहिँ शेर्पाको जनसङ्ख्या 1,41,000 चाहिँ थियो। अब अहिले शेर्पाको जनसङ्ख्या 1 लाख पुगेको छ, 1,10,000 कति छ। अबको 10,000 पछि चाहिँ शेर्पाको जनसङ्ख्या चाहिँ 50,000 पुग्छ। त्यसैले अस्ति हाम्रो उहाँ के भन्छ चाहिँ मान्य शिवशरणजीले वृद्धहरूले चाहिँ भत्ता दिन्छु अनि अब पढेकोले भत्ता दिन्छु भन्ने कुरा गर्नुभयो। अब वृद्धहरूले भत्ता होइन कि अब 4वटा चाहिँ 5वटा बच्चा चाहिँ जन्मिने चाहिँ यति पैसा दिन्छु भनेर चाहिँ अब चाहिँ पऱ्यो उहाँले यसरी घोषणा गर्नु पऱ्यो।
खेनपो ngaवाङ होसेर लामाले यसअघि पनि पहिलो संस्करण शेर्पाहरूको इतिहास र संस्कृति नामक पुस्तक 2058 सालमा प्रकाशित गर्नुभएको थियो। श्यामा शेर्पा किदुक दोलखा काठमाडौँको आयोजनामा भएको पुस्तक विमोचन समारोहमा सम्बोधन गर्नुहुँदै राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पाले शेर्पाले आफ्नो पहिचानलाई जोगाई राख्ने हो भने बाहिरी समुदायको संस्कृतिको सिको गर्न छाड्नुपर्ने भनाइराख्नुभयो। उहाँले अहिलेको अवस्थामा शेर्पा समुदायभित्र पनि विकृति देखिएको बताउनुहुँदै पहिचानलाई जीवन्त राख्नका लागि विश्वको जुनसुकै स्थानमा बसोबास गरेको शेर्पा भए पनि सबै कुरामा एकरूपता आउनुपर्ने भनाइराख्नुभयो।
हामीले कल्चरलाई पनि बुझ्न जरुरी के छ भन्दाखेरि अहिले पढे लेखेको जमानामा अब कल्चर भनिन्छ। कल्चर भन्दाखेरि अब हामी नाच्छौँ, के आधारमा नाच्छौँ, गाउँछौँ, के आधारमा गाउँछौँ, छुवा लाउँछौँ, किन छुवा लाउँछौँ भन्दाखेरि कल्चर भनेको मान्छेले समयअनुसार मान्छेले सर्भाइभ गर्नको लागि आफ्नो जीवन स्तरलाई चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ बनाएको चाहिँ चलन चल्तीहरू हो। अब हिमाली क्षेत्रमा हामी छुवा लाउँछौँ। छुवा किन लाउँछौँ भन्दाखेरि छुवाले हामीलाई न्यानो पनि दिन्छ, बोक्न सजिलो छ यसरी करार बनायो भने। अब कुनै ठाउँमा हामी तीर्थमा जान्छौँ, के जान्छौँ, त्यसलाई फुकालेर फेरि हामी माथि लाउन पनि मिल्छ। त्यसरी चाहिँ हामीले विकास गऱ्यौँ। अब विकास गर्दा गर्दा अब हिमालमा लाउने छुवा चाहिँ हाम्रो कल्चर हो भनेर विराटनगरमा चाहिँ चैत वैशाखमा हामीले छुवा लाउन थाल्यो भने कस्तो अवस्था हुन्छ। त्यस कारण यसरी हामीले चाहिँ कल्चरलाई चाहिँ डिफाइन गर्दै जानु आवश्यकता छ। हामी किन गर्छौँ त, के गर्दैछौँ भनेर। अब अहिले हामीले चाहिँ अब यो शेर्पा ड्रेस लाउँदाखेरि, छुवाहरू लाउँदाखेरि अब हामी काउबोय हेड लाउँछौँ।
अब काउबोय हेटको चलन कहाँबाट आयो भन्दाखेरि मलाई के कुरा थाहा छ भन्दाखेरि विशेष गरी खुम्बु क्षेत्रमा हामीले चाहिँ यो शेर्पा कल्चरहरूलाई जोगाउँदाखेरि काउबोय हेट कहाँबाट आयो भन्दाखेरि पहिला पहिला हाम्रो बाजेहरू काठमाडौँ जानुहुन्थ्यो। काठमाडौँ जाँदाखेरि यो पशुपतिबाट यसो गरेर त्यो बाटो हुँदै माथि एयरपोर्टमा जानुहुन्थ्यो। अब एयरपोर्टमा जाँदाखेरि त्यहाँ चाहिँ यो नेपाली आर्मीहरूले चाहिँ यो टोपीहरू लिलाम गर्नुको लागि आफूले पुरानो पुरानो टोपीहरू लिलाम गर्नुको लागि राख्दो रहेछ। अनि त्यो बेला गोर्खे हेट त्यो टोपी यस्तो हुन्छ। अनि हाम्रो बाजेहरूले पनि एउटा दुइटा किनेर ल्याउँदो रहेछ। अनि किनेर ल्याएपछि अब सजिलो हुन्छ भनेर छेउमाथि लगाइदियो। अब छेउमाथि लाउँदा लाउँदा बिस्तारै इकोनोमी डेभलप भयो, हाम्रो मान्छे अमेरिका पुग्न थाल्यो, बेलायत पुग्न थाल्यो। त्यहाँबाट चाहिँ योभन्दा त यो काउबोय हेटै राम्रो रहेछ भनेर काउबोय हेट लाउन थाल्यो। त्यसरी हाम्रो संस्कृतिमा विचलनहरू आयो। तर केही पनि छैन। अब हामीले बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि हामीले भाषा धर्महरूलाई जबसम्म संरक्षण गर्न सक्दैनौँ तबसम्म हाम्रो संस्कृतिलाई संरक्षण गर्न सक्दैनौँ। अब धेरै मान्छेहरूलाई के कुरा लाग्न सक्छ भन्दाखेरि हाम्रो कल्चरमा चाहिँ अब हामीले चाहिँ गीत सिक्यौँ, हामीले संस्कृति चाहिँ संरक्षण गऱ्यौँ भन्ने एउटा पाटो पनि छ। धेरैले हामीले शेर्पा भाषा सिक्यौँ, शेर्पा भाषाले चाहिँ हामीले संस्कृति संरक्षण गऱ्यौँ भन्ने बाटो पनि छ। तर यो भनेको बेसिक कुराहरू, त्यसका तत्त्वहरू हुन्। तर बेसिक मूल जरो के हो भन्दाखेरि हाम्रो नाङ्बा छेउ हो। नाङ्बा छेउबाट हाम्रो संस्कृतिमा आउने सबै कुरा छ। अब हामी जन्म गर्छौँ, जन्म हुँदाखेरि बच्चा जन्माउँछौँ, जन्माइसकेपछि अब बच्चालाई चाहिँ सबैभन्दा नरम गर्नको लागि अब त्यो बच्चालाई चाहिँ मग्नी गरिसकेको मात्र छ, त्यसको चाहिँ टिका टालो भएको छैन भने सर्वप्रथम लामाकोमा गएर ठु माग्ने चलन हुन्छ। अब ठु मागिसकेपछि त्यसलाई शुद्धिकरण चलन हुन्छ, त्यो लामाको विधि अनुसार शुद्धिकरण गर्छौँ। त्यहाँबाट अब त्यसलाई शुद्धिकरण गर्न लागेर ठु ल्याएर आइसकेपछि त्यो घरलाई दिन्छौँ, केटीको घरलाई दिएपछि शुद्धिकरण हुन्छ। त्यहाँबाट बिहा हुँदा पनि हाम्रो चाहिँ विभिन्न पाठ पूजाहरू हुन्छ। पहिला लप्सङ भन्छौँ, लप्सङमा पनि पाठ पूजा भनेको हाम्रो धार्मिक प्रणाली अनुसार हुन्छ। त्यहाँबाट हामी चाहिँ अब यहाँ यताउति अब धेरै ठाउँमा त अब धेरै विकृतिहरू आइसक्यो। समग्रमा शेर्पामा चाहिँ के हुन्छ भन्दाखेरि अब यो गोतर काट्नेदेखि लिएर तपाईँको जन्मिँदाखेरि गोतर काट्नेदेखि लिएर बिहा गर्दाखेरि खोलुवा लानेदेखि लिएर सबै कुरो हामी विधिमा आधारित हाम्रो चाहिँ यो धर्मको आधारमा चाहिँ गर्छौँ।
कार्यक्रममा बोल्नुहुँदै नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष पासाङ शेर्पाले धर्मगुरु खेनपो गावाङद्वारा लिखित पुस्तकको सयौं वर्ष पछिसम्मका पुस्तालाई अध्ययनको लागि राम्रो स्रोत बन्ने बताउनुभयो। उहाँले लिखितमा रहेको इतिहासहरू सधैँ जीवन्त रहने बताउनुहुँदै शेर्पा जातिको विषयमा लिखित माध्यममा कम पुस्तकहरू लेखहरू रहेकोले अध्ययन अनुसन्धानतर्फ उन्मुख हुनुपर्ने जोड दिनुभयो।
उहाँले लेखेको किताब म किन पढ्छु भन्दा अरू किताबहरू चाहिँ म कस्तो अनुभव, म धेरै खालको चाहिँ पढ्ने खालको मान्छे होइन। अरूले लेखेको किताब मलाई अल्छी लाग्छ, तर मैले थोरै लेखकहरूको मात्रै म किताब पढ्छु, तर मलाई सजिलो होस् पढ्नलाई, मलाई अल्छी नलागोस्, मलाई निन्द्रा नलागोस्। धेरै मान्छे के छ भने निन्द्रा लागेन भने किताब खोलेर पढ्नुपर्छ अनि आनन्दले निदाइन्छ। तर त्यसो हुँदाखेरि ङवाङ खेन रिम्पोछेले लेख्नु भएको किताब त्यस्तो छैन। एकदम यो अहिले भाइ बहिनीहरूको लागि पनि, तपाईँको छोराछोरीको लागि पनि यो एकदम पढ्न सजिलो, बुझ्न सजिलो। अनि किताबहरू कस्तो हुन्छ भन्दा यो टुप्पाको प्याराग्राफबाट पढ्यो भने एउटा कुरा भनेर पढ्छ, अनि पढ्दै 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 गएपछि टुप्पा पुच्छरतिर पुग्दाखेरि फेरि अर्कै कुरा बुझिन्छ। तर त्यस्तो हुन्न। खेन रिम्पोछेले लेख्नु भएको किताब चाहिँ छोटो हुन्छ, छोटो जस्तो पढ्यो त्यस्तै बुझिने खालको छ। त्यस कारणले गर्दाखेरि उहाँले लेखेको किताबहरू मैले खोजी खोजी पढ्ने गर्छु। अर्को कुरा उहाँले लेख्नु भएको किताब मलाई के लाग्दछ भने नेपाली भाषा पनि ठेट चलन चल्तीको भाषामा लेख्ने, अनावश्यक साहित्यिक भाषाहरू लेखेर बुझ्दै नबुझ्ने खालको भाषा लेख्नुहुन्न उहाँले। एकदम ठेट समाजमा चाहिँ साधारणभन्दा साधारण मान्छेले बोल्न र बुझ्न सक्ने भाषामा लेख्ने हुँदाखेरि उहाँले लेख्नु भएको किताबहरू बुझ्नलाई सजिलो छ। अब आज यो किताब मैले भर्खरै यहाँ पाएर मैले सरर यसो हेरेको, हेडलाइन जति हेरेको, हेडलाइन जति हेर्दाखेरि मेरो लागि धेरै काम लाग्नेहरू देखियो। म आफैलाई पनि के हुन्छु भने अब म झन्डै झन्डै 60 वर्ष पुग्न लागिसकेँ। अब गाउँको पाको मान्छेमा भित्र म पनि पर्छु, तर मान्छे मर्यो भनेदेखि के के गर्ने भनेर एउटा बच्चाले सोध्यो भने के गर्ने के गर्ने मलाई पनि थाहा छैन। अब यो किताब पढ्यो भने यसो यसो गर्नुपर्ने रहेछ भन्ने बताउन सक्ने भएको छ। अरू केही नबुझे पनि यो किताबबाट त्यति बुझ्न सकिन्छ। अब शेर्पाको उत्पत्ति, शेर्पाको नामाकरण, शेर्पाको इतिहास र यो ठाउँमा नेपालका आदिवासीहरू शेर्पा हुन् कि होइनन् भन्ने कुरा चाहिँ यो किताब हेऱ्यो भने यो भूमिपुत्र यहाँ नयाँ पृथ्वीनारायण शाहले राजकाज यो नयाँ नेपाल बनाउनु भन्दा पहिलेदेखि नै शेर्पाहरूको आफ्नै थिति रीति प्रथा परम्परा अनुसार राजकाज गरी बसेका थिए हिमाली क्षेत्रमा भन्ने प्रमाण चाहिँ यो किताबले जनाउँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि शेर्पाहरू यो देशका आदिवासी भूमिपुत्रहरू हुन् भन्ने कुरा यसले चाहिँ अहिलेका बालबालिकालाई पढ्नु पर्यो भने यो किताबले पर्याप्त मात्रामा काम गर्छ भन्ने लाग्छ।
यसैगरी पूर्व सांसद जीप छिरिङ लामाले शुभकामना दिनुहुँदै समुदायको उत्थानका लागि राजनीतिक ज्ञान र पहुँचको आवश्यकता भएको भनाइराख्नुभयो।
अब यो किताब धेरै पढ्नुपर्छ। अब यहाँ एकछिन पढाएर सकिँदैन। यसको इतिहास, यसको चाहिँ पाना पाना, यसको चाहिँ के अरे पढेर यसमा किन कमी कमी छ भनेदेखि चाहिँ हामीले यो कमी कमी चाहिँ फेरि आउनुपर्छ। यो उहाँको दोस्रो किताब हो। अब फेरि कमी कमजोरीलाई हामीले अलाउने, हामीले चाहिँ तपाईँको यसलाई चाहिँ यो तपाईँको यहाँ चाहिँ यो पाना यो नम्बरमा यो चाहिँ मिस्टेक भयो भन्यो भने त्यसलाई फेरि अर्को चाहिँ तेस्रोमा चाहिँ करेक्सन गर्न पाइन्छ। यहाँ त के छ भने एउटा किताब निस्क्यो भने फलानाले यस्तो किताब नै या नराम्रो निकालेको छ, यो त नराम्रो लेखेको छ भनेर मान्छे विरोध गर्छ। यो होइन, मान्छे हो गल्ती हुनसक्छ, लेख्दाखेरि कुनै कुनै के अरे धर्का मिटेको हुनसक्छ होइन। त्यस कारणले के हुन्छ, कुनै अशुद्ध हुनसक्छ। त्यस कारणले यो अर्को चाहिँ तेस्रोमा पनि संशोधन गर्न पाइन्छ। यसमा विरोध होइन, कुनै कमजोर छन्, कुनै मिस्टेक भएको छ, त्यसलाई हामीले सुझाव दिनुपर्छ। यो पाना यो ठाउँमा यो चाहिँ मिस्टेक भएको छ, यसलाई करेक्सन गर्नुपर्छ भनेर भन्नुपर्छ। अब म त पढाइ लेखेको मान्छे होइन, अब मैले बुझेको कुरो यही हो। अब पढाएको मान्छेहरूले त धेरै जाने हुन्छ, धेरै बुझाएको हुन्छ। हामी नबुझाएको मान्छे त अब पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, गल्ती कमजोरी कहाँ छ त्यो चाहिँ केलाउनु पऱ्यो र सुझाव दिनु पऱ्यो।
श्यामा शेर्पा किदुक दोलखा काठमाडौँका अध्यक्ष सर्किनी शेर्पाको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य आङदावा शेर्पा, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पा, श्यामा शेर्पा किदुक दोलखा अमेरिकाका अध्यक्ष मिना शेर्पा लगायतले शेर्पाहरूको इतिहास र संस्कृतिमा आधारित पुस्तकले भविष्यमा थप अनुसन्धान गर्नका लागि मद्दत पुग्ने भनाइ राख्नुभयो।
Indigenous Voice.
Nepal आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सिन्धुपाल्चोकद्वारा ग्याल्पो लोसारको अवसरमा शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। बिहिबार सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको वडा नम्बर 4 श्रीचौरी स्थित महासंघ जिल्ला समन्वय समिति सिन्धुपाल्चोकले महायानी बौद्ध धर्मावलम्बीहरूको राष्ट्रिय महान चाड 2152 सिंह मोडुल्लो ग्याल्पो लोसारको अवसरमा सांस्कृतिक कार्यक्रम आयोजना गरेको हो। उक्त कार्यक्रमको उद्घाटन भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाले गर्नुभएको थियो। उहाँले लोसार कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सबै जात जातिको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण साथै सम्मान गर्न सक्नुपर्ने भनाइ राख्नुभयो। अध्यक्ष शेर्पाले देश परिवर्तनमा जनजातिले गरेको सङ्घर्षको सही रूपमा कदर हुन नसकेको बताउनुहुँदै आदिवासी जनजातिहरू राज्यको निर्णायक तहमा पुग्न नसक्नु दुखद भएको भनाइ राख्नुभयो।
र आज यो हामीले यो लोसारको कार्यक्रम आयोजना गर्दै गर्दा आज यो बर्सातले पनि एउटा स्वागत गरेको छ, एउटा हाम्रो जनजातिकाहरूलाई यो लोसार कार्यक्रमलाई ठुईको रूपमा चाहिँ एउटा यो प्रसाद गरेको हामीले महसुस गरेका छौँ। र आज जो जति यो कार्यक्रममा विभिन्न ठाउँबाट टाढा टाढाबाट यो कार्यक्रम सफल पार्नुको निम्ति यहाँहरू आइदिनु भयो, उपस्थित गरिदिनु भयो। विशेष गरेर म भोटेकोशी गाउँपालिकामा सबैजना सिन्धुपाल्चोक सिन्धुबाजीका आदरणीय आदिवासी जनजाति महासङ्घका सम्पूर्ण हामी आदिवासी जनजाति सङ्घ सबैजनालाई म भोटेकोशी गाउँपालिकामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यसपालिको जुन यो लोसार कार्यक्रम आदिवासी जनजाति महासङ्घले आयोजना गरेको छ, यो कार्यक्रमलाई चाहिँ विभिन्न जिल्लाहरूमा अझ हामीले धेरै जस्तो यो लोसार कार्यक्रमहरू सोनाम लोसार, तमु लोसार, ख्याल्बो लोसार जति पनि लोसारहरू छ त्यसलाई एकबद्धता गराएर आगामी दिनहरूमा अझ एउटै मञ्चमा कार्यक्रम गर्नु पायो भने अझ यो सुनमा सुगन्ध हुन्छ जस्तो मैले ठानेको छु। हामीले आफ्नो आफ्नो कला कल्चर छँदैछ, आफ्नो आफ्नो वेशभूषा त छँदैछ, तर पनि हामी जनजाति भएको हुनाले हामी सबै एक एक खालको परिवार जस्तो गरेर सम्झेर हामी एकले अर्कालाई सपोर्ट गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हामी यो जनजातिहरू हरेक क्षेत्रमा अलिकति पछाडि परेको छ। वास्तवमै यो पछाडि परेकोका कारण तपाईँ हामी सबैलाई थाहा नै छ। एकले अर्कालाई हामीलाई अलिकति हामी जनजातिभित्रै पनि जनजाति जनजाति नै अलि एउटाले अर्कोको खुट्टा तान्ने, अर्कोले अर्कोको खुट्टा तान्नेका कारणले गर्दा पनि हामी पछाडि परिरहेको अवस्था छ। योलाई आगामी दिनहरूमा सुधार गरेर हामी एकबद्धता जनाएर साँच्चीकै जनजातिहरू एक ठाउँमा उभिएर अगाडि बढ्यौँ भने हामी यो देशको कोल्टे फेर्न सक्छौँ, हामी यो ठाउँलाई परिवर्तन गर्न सक्छौँ, हामी समाजलाई परिवर्तन गर्न सक्छौँ। हामी हरेक क्षेत्रमा यो सांस्कृतिक कार्यक्रमहरूमा मात्रै होइन, राजनीतिक रूपमा पनि हामी अगाडि आउन सक्छौँ। यो विषयमा हामी आफूले आफैलाई आफैलाई अनुबोध गरेर हामी आफैलाई नै बुझेर जनजातिहरू जति चाहिँ एक ढिक्का भएर अगाडि बढ्न सक्यौँ भने यो ठाउँ, यो समाज, यो देशलाई कोल्टे फेर्नको लागि त्यति धेरै समय लाग्दैन जस्तो लाग्छ। तर विडम्बना हामी आफैभित्र नै हामी लडाइँ लडिरहेको हुन्छौँ। हरेक क्षेत्रमा यो देशमा जुनसुकै आन्दोलन होस्, यो देशमा जुनसुकै खालको कालखण्डमा पनि जनजातिहरूले यति धेरै योगदान पुर्याएको छ। जनजातिले जहाँ ढुङ्गा मुढा खानुपर्ने जनजातिले खानुपर्ने, जहाँ खुकुरी खानुपर्ने जनजातिले खानुपर्ने, जहाँ जेल बस्नुपर्ने जनजाति जेल बस्नुपर्ने, अनि जनजाति चाहिँ त्यो ओहदासम्म पुग्नको लागि यति धेरै सङ्घर्ष गर्दा गर्दै पनि त्यो ओहदासम्म नपुग्नुको कारण के हो? यो कारणहरू खोज्दै हामी जनजातिहरू साँच्चीकै एक ठाउँमा उभिदियो भने हामी यो ठाउँ, यो सम्भव, तपाईँ हामीले बोकेको उद्देश्य, तपाईँ हामीले सोचेको जस्तो साँच्चीकै त्यो ठाउँसम्म पुग्ने सम्भावना छ।
सो अवसरमा सोही पालिकाकी उपाध्यक्ष दीक्षिन शेर्पाले आफ्नै समुदायमा विवाद गर्नुभन्दा सबैजना एकीकृत भएर अघि बढ्नुपर्ने भनाइराख्नुभयो।
जसरी तपाईहरू अहिले राई, मगर, लिम्बू, शेर्पा, तामाङ, नेवार जातिहरू अन्य धेरैजना आएर लोसार पर्वलाई आफ्नो ठान्नुभयो, त्यसै गरी नै हामीले अब माघी भयो, त्यस पछाडि अब अहिले यो फागु पूर्णिमा भयो, दसैँ तिहार हैन, अहिले होली, क्रिसमसदेखि लिएर सबै चिजलाई चाहिँ अपनत्व दिनुपर्छ। त्यसले मात्र नै चाहिँ यो हाम्रो हुन्छ नि अब जनजातिदेखि लिएर सम्पूर्ण जातित्वमा चाहिँ एउटा अपनत्व एकता ल्याउँछ भनेर मैले तपाईहरूलाई भन्न चाहन्छु। त्यसकारण एक साथ अगाडि बढ्नको लागि कसैको विवादमा पसेर होइन, कसैलाई तल कसैलाई माथि गरेर होइन कि साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने पक्कै पनि सफलता मिल्छ होला। हामीले धेरै यो जाति त्यो जाति भन्दा पनि सबैजना, अघि भर्खर प्रेम दाईले भन्नुभयो कि दुईटा मात्र जात छ, पुरुष अनि महिला। त्यो हुँदै गर्दाखेरि सबैजना एक भएर अगाडि बढ्न एकदम जरुरी छ।
ग्याल्पो लोसारको शुभकामना दिनुहुँदै बाह्रविसे नगरपालिकाका उपप्रमुख मन्जु तामाङले जनजाति महासंघको संघर्ष र आन्दोलनका कारण स्थानीय तहहरूमा आदिवासीका छोराछोरीले नेतृत्व लिने अवसर पाएको बताउनुभयो। संस्कार संस्कृति प्रवर्धन र संरक्षणका लागि बाह्रविसे नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता गर्नुहुँदै सहकार्य गरेर कार्यक्रमको आयोजना गर्ने बताउनुभयो।
यो हाम्रो विभिन्न जात जातिहरूको यो लोछार पर्व चाहिँ अब आज अन्तिम दिन हो, सकिने दिन हो। यो हामीले मनोरञ्जन गराएर हामीले चाहिँ एकदमै खुसी हर्षित भएर चाहिँ उमङ्गको साथ चाहिँ हामीले लोछार पर्वलाई आजबाट चाहिँ बिदाई गर्ने दिन हो। त्यसकारणले भाषणभन्दा पनि यहाँ हाम्रो राष्ट्रिय स्तरका कलाकारहरू पाल्नुभएको छ, उहाँहरूको कलाहरू, उहाँहरूको नृत्यहरू, उहाँहरूले चाहिँ यो लोछार सम्बन्धीको सन्देश गीत मार्फतै सन्देशहरू दिने कुराहरूमा चाहिँ हामीले पहिलो जोड गर्नुपर्छ, दिनुपर्छ। त्यसकारणले म धेरै बोल्न चाहन्न। यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने हामी नेपाल आदिवासी जनजातिहरू चाहिँ यो जनजातिहरूलाई चाहिँ यो हाम्रो जनजाति महासङ्घले चाहिँ हामीलाई अहिलेसम्म यो ठाउँसम्म ल्याउनलाई एकदमै ठुलो भूमिका खेल्नुभएको छ, ठुलो भूमिका हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। यसको लागि अझै पनि नेपाल आदिवासी जनजाति महासङ्घ जन्माउनु मात्रै ठुलो कुरा होइन, यसलाई हुर्काउन र बढाउन ठुलो कुरा हो। यसको लागि हामी स्थानीय सरकारको तर्फबाट के गर्नुपर्छ, यसको लागि हामी सहयोग गर्ने पनि बाह्रविसे नगरपालिकाको तर्फबाट प्रतिबद्ध पनि जनाउन चाहन्छु।
सोही अवसरमा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सिन्धुपाल्चोकका पूर्व अध्यक्ष नुर्बु शेर्पाले सबै आदिवासी जनजातिहरू एक हुनुपर्ने आवश्यक भएको बताउनुभयो। यसअघि कार्यक्रममा कोषाध्यक्ष पार्वती थामीले स्वागत मन्तव्य राख्नु भएको थियो भने ग्याल्पो लोसारको अवसरमा सेन्डाक छोक्पाका आनी गुरुआमाहरूले सामूहिक रूपमा मोनलाम ल्हाप्सो गर्नुभएको थियो।
कार्यक्रममा विभिन्न जात जातिको संस्कृति झल्किने सांस्कृतिक झाँकीहरूको प्रस्तुति रहेको थियो। सो अवसरमा सिन्धुपाल्चोकमा बसोबास दर्जन बढी आदिवासी जनजातिहरूको संस्कृतिलाई ग्याल्पो लोसारको अवसरमा प्रस्तुत गरिएको थियो।
उतापट्टिको माइक चाहिँ के भयो त? त्यताको माइक चाहिँ के भयो त?
सानो पार्टीको भन्छ बच्चाहरूले।
आवाजै आएन नि त बिचरा तिनीहरूको त। उतापट्टिको माइकै आएन कि? तिनीहरूको माइक चलाएको छैन क्या हो? तिनीहरूको माइक चलाएको छैन? फुचीहरूको छैन?
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सिन्धुपाल्चोकका कार्यवाहक अध्यक्ष फुर्बा ग्याल्बो थोप्तेन मोक्तानले आदिवासी जनजातिहरू जुनसुकै पार्टीमा आस्था राखे पनि आफ्नो समुदायको उत्थानको लागि एकजुट भएर अघि सर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीगत हिसाबले जनजातिभित्र एकअर्कामा फुट ल्याउने प्रविधिले समुदायको विकासमा बाधा पुग्ने बताउनुहुँदै आगामी दिनमा सबैले सुधार गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
यो ठाउँमा आदिवासी जनजाति महासङ्घले कार्यक्रम गर्नको निमित्त हामी आफै मात्रै सम्भव थिएन। आज भोटेकोशी गाउँपालिकामा आदिवासी जनजातिका छोराछोरीहरू जनप्रतिनिधि एउटा जुन संयन्त्रमा उहाँहरू हुनुहुन्छ, हामी आदिवासी जनजातिहरू, म एउटा कुरा पहिलो चरणमै राख्न चाहन्छु। हामी आदिवासी जनजातिहरूले चाहेको खण्डमा, अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै चाहेको खण्डमा हामीले हरेक कुरामा निस्वार्थ रूपमा नितान्त सफा मन बोकेर हामी विकासको पूर्वाधारहरू हामी निर्माण गर्न सक्छौँ। म एउटा आग्रह गर्न चाहन्छु, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकासम्म जबसम्म पुग्ने आँट हामी आदिवासी जनजातिका छोराछोरीले गर्दैनौँ, हामी जबसम्म राजनीतिक चेतना हाम्रो समाजमा हुँदैन तबसम्म हामीलाई यो राज्य सत्ताले जसरी हिजोदेखि नै गरिरहेको अपहेलना छ, न्यायपूर्ण थिएन। तपाईँ हामी आफैलाई थाहा छ आज हामी किन यसरी जुझार, आज हामी किन एक ढिक्क भइरहेका छौँ। हामीलाई थाहा छ हाम्रो इतिहास सकाउनको उहाँहरूले धेरै प्रयास गर्नुभयो तर सक्नु भएन। किन त भन्दाखेरि हामी शेर्पा समुदाय, तामाङ समुदाय, हेल्मो समुदाय, थामी समुदाय, मगर, गुरुङ, राई, लिम्बू, हामी सम्पूर्ण समुदायले परपूर्वकालदेखि हाम्रो संस्कारलाई जगेर्ना गर्दै आयौँ, भाषालाई जगेर्ना गर्दै आयौँ, धर्मलाई जगेर्ना गर्दै आयौँ, वेशभूषालाई जगेर्ना गर्दै आयौँ। त्यो उहाँहरूले चाहेर पनि अन्त्य गर्न सक्नु भएन। किन त भन्दाखेरि हामीले हाम्रो भाषा धर्म सधैँभरि आफ्नो ठाउँमा राखेर आफूले सम्मानपूर्वक हाम्रो पुर्खाहरूले चाहिँ त्यो चिजहरूलाई आज यो ठाउँसम्म ल्याइ पुर्याउँदा पुस्तान्तरणको कुराहरू तपाईँ हामीले अहिले पछिल्लो पुस्तालाई आफ्नो भाषा, धर्म, संस्कृति जति पनि हामीले बुझाउन चाहिरहेका छौँ, त्यो किन त भन्दाखेरि हामीले हाम्रो पुर्खाले हामीलाई जस्तो सिकाउनु भएको छ त्यो हामीले अब पछिल्लो पुस्ताले पनि सिक्नुपर्छ भन्ने कुरा हो।
जनजाति महासंघ जिल्ला समन्वय परिषद सिन्धुपाल्चोकका सचिव रमेश शेर्पाले सञ्चालन गर्नुभएको कार्यक्रममा बलेफी गाउँपालिकाकी उपाध्यक्ष सरु लामा, विभिन्न जातीय संघ संस्थाका प्रतिनिधि, भोटेकोशी गाउँपालिकाका वडा अध्यक्ष लगायत स्थानीय आमा समूहका प्रतिनिधिहरूको उपस्थित रहेको थियो। ग्याल्पो लोसार सांस्कृतिक कार्यक्रमका अवसरमा विभिन्न ख्यातिप्राप्त कलाकारहरू गायक रोज मोक्तान, सेलो गायक प्रेम लोप्चन, गायिका पाल्मु शेर्पा, नादिङ गायक सुनाम शेर्पा लगायत स्थानीय कलाकारहरूको प्रस्तुति रहेको थियो।
Indigenous Voice.
थेक्छिन पेमा छोलिङ गुम्बाले पहिलो अन्तर्राष्ट्रिय सागा दावा दौड महोत्सव र हिमालयन कला सम्मेलन 2025 को आयोजना गर्ने घोषणा गरेको छ। शुक्रबार बौद्धमा एक पत्रकार सम्मेलनको आयोजना गरी पहिलो अन्तर्राष्ट्रिय सागा दावा दौड महोत्सवको आयोजना गर्ने जानकारी दिएको हो। सोलुखुम्बुको सल्लेरी सोलो दुधकुण्ड नगरपालिका स्थित थेक्सिन पेमा छोलिङ गुम्बाले प्रथम अन्तर्राष्ट्रिय सागा दावा दौड महोत्सव वैशाख 27 र 28 गते आयोजना गर्ने प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। कार्यक्रमले आध्यात्मिक, शारीरिक सक्रियता र सांस्कृतिक संरक्षणलाई एकसाथ ल्याउने उद्देश्य रहेको आयोजकले बताउनु भएको छ।
यो गुम्बा 2050 सालमा स्थापना भएको हो। त्यस अवस्थामा देशको आर्थिक, राजनैतिक, सामाजिक इत्यादिले गर्दा हामी 15-20 जना साथीहरू त्यहाँका चाहिँ लोकलहरू मिलेर अब यहाँ एउटा गुम्बा चाहिन्छ भनेर हामीले स्थापना गऱ्यौँ, जसमा 20 रोपनी जग्गा हामीले 1 रोपनी जग्गा मात्र माग्नु खोजेको थियो जुन अहिले स्थापित भइरहेका गुम्बामा। तर स्वर्गीय छिरिङ तेन्जिङ लामाको आशीर्वादले त्यहाँ 20-21 रोपनी जग्गा सित्तैमा प्राप्त भएको हुनाले हामी चाहिँ 15-20 जना असाध्यै जोसिलोपनले हामीले गुम्बा निर्माण गऱ्यौँ। र हामी यहाँ चाहिँ धेरैजना छौँ, हामी लोकल मानिसहरूले त्यहाँ चाहिँ आफ्नो बुद्धि, विवेक, आर्थिक, तन, मन, धन सम्पूर्ण लगाएर त्यो गुम्बा हामीले स्थापना गऱ्यौँ। सजिलोसँग स्थापना भएको होइन, त्यसमा यहाँ धेरैजना साथीहरू त्यसको सञ्चालक समिति हुनुहुन्छ, त्यसको के अरे आर्थिक सहयोगी साथीहरू हुनुहुन्छ। त्यसै कारणले विभिन्न गुम्बाहरूबाट पनि हामीले सहयोग प्राप्त भएको हुनाले हामीले त्यहाँ स्थापित गर्न सक्यौँ। र विशेष गरेर भन्नुपर्दाखेरि हाम्रा स्वर्गीय छिरिङ दोर्जी शेर्पाको नेतृत्वमा यो गुम्बा सञ्चालन भएका यहाँहरूलाई जानकारी गराउँछु। हो, समय र परिवर्तनले निश्चित रूपमा यो अगाडि बढ्नुपर्छ र यहाँ जुन अहिलेका नयाँ कार्यकारिणी सदस्यहरूले गरिरहेको काममा हामी सम्पूर्ण पुरानो सञ्चालक समितिहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम निश्चित रूपमा हामी सम्पूर्णले सहयोग गर्यो भने सफल हुन्छ। अनि हामीले चाहिँ हातै झिक्यो भने यो चाहिँ केही क्षणिक असफल होला, तर यसलाई निरन्तर दिइरहनुहोस्। म सञ्चालक समितिका पदाधिकारीले के अनुरोध गर्छु भने यो हतोत्साहित नहुनुहोस्, तपाईँहरू हिक्मत कस्नुहोस्। हरेक कुरा हिक्मत हो, हिक्मत कस्यो भने जे कुरा पनि सफल हुन सक्छ भन्ने मेरो यहाँहरूलाई रिक्वेस्ट हो र यो सफल होस्, यही मेरो शुभकामना।
महोत्सवमा स्थानीय खानाका परिकारहरू, सांस्कृतिक प्रस्तुति, ध्यान सत्र, चित्रकला प्रतियोगिता र स्थानीय वेशभूषाको प्रदर्शन गर्ने उल्लेख छ। यसैगरी सोही अवसरमा आयोजना गर्ने हिमालयन कला सम्मेलन भने वैशाख 29 देखि जेठ 4 गतेसम्म हुनेछ। लोपोन्मुख हिमाली कलाहरूको संरक्षण, प्रवर्धन र पुनरुत्थानका लागि यो सम्मेलनको आयोजना गर्न लागेको उल्लेख छ। सो सम्मेलनमा हिमालयन क्यानभास क्रोनिकल्स, चित्रकला प्रतियोगिता, कला प्रदर्शनी र कार्यशाला तथा अन्तर्क्रियात्मक सत्रहरूको सञ्चालन हुने प्रेस विज्ञप्तिमा जनाएको छ। सो महोत्सव तथा सम्मेलनका लागि सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामग्याल जाङबु शेर्पाले नगरपालिकाले सोलु दुधकुण्डमा रहेको संस्कार, संस्कृति, धार्मिक ठाउँहरू संरक्षण र प्रवर्धन गर्न सदैव साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
Indigenous Voice.
राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग स्वरोजगार महिला संघ नेपालको आयोजनामा आर्चरी धनुवाण खेल कार्यक्रमको आयोजना भएको छ। सोमबार ललितपुर स्थित the best आर्चरीको सभाहलमा एक कार्यक्रमको आयोजना गरी अपाङ्गता भएका व्यक्तिहरूको खेल क्षेत्रमा सहयोग पुर्याउने उद्देश्यले आर्चरी खेलको विषयमा जानकारी सहित खेल समेत खेलाइएको थियो। 115 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित उक्त खेलमा अपाङ्गता भएका युवा वर्गहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रमको उद्घाटन नेपाल पाराओलम्पिक कमिटी नेपालकै अध्यक्ष राधा घलेले धनुवाण हानेर गर्नुभएको थियो। पेज इन्टरनेसनलको सहयोगमा नेपालमा पहिलो पटक पारा आर्चरी कार्यक्रमको आयोजना भएको हो। सो अवसरमा उहाँले कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महिलाहरूको सशक्तिकरण सोचे जस्तो नभएको बताउनुभयो। 21औं शताब्दीमा पुग्दा व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन हुन नसकेको भनाइ राख्नुभयो।
यसपालिको हाम्रो चाहिँ के भने हामीहरू महिलाहरूको सबभन्दा पहिला इम्पावरमेन्ट, जुन महिला र जुन समानता र सशक्तिकरणको जुन अभियान हाम्रो अवधि जारी नै छ। त्यसैले जस्तै कि आजभन्दा 115औँ यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय महिला भनौँ न दिवस थियो, जुन चाहिँ हामीले यो महिलाहरूले जुन दिवसको उपलक्ष्यमा सम्पूर्ण महिलाहरूमा सबभन्दा पहिला त म महिला पुरुष सबै दाजुभाइ, महिला दिदीबहिनी पुरुष दाजुभाइ सबैलाई सम्पूर्णमा चाहिँ म चाहिँ हार्दिक एकदमै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको आर्थिक, सामाजिक, राजनीतिक लगायत सम्पूर्ण हरेक क्षेत्रमा, जुन खेलको क्षेत्रमा, जुन क्षेत्रमा तपाईँहरू चाहिँ लाग्नुभएको छ, सशक्त भएर लाग्नुभएको छ, हरेक क्षेत्रमा तपाईँहरूको चाहिँ जुन इम्पावरमेन्ट भन्छ नि, सशक्तिकरण, सशक्त भएर अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु।
कार्यक्रमको अध्यक्ष तथा नेट सेवा नेपालकी अध्यक्ष गंगा छन्त्यालले नयाँ स्थापित राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग स्वरोजगार महिला संघ नेपालले स्वरोजगार गरेर बसेका अपाङ्गता भएका महिलाहरूको उत्थान साथै खेल माध्यमबाट पनि उजागर गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको बताउनुभयो। उहाँले नेट सेवा नेपालले संस्था स्थापना पछिको पहिलो कार्यक्रमलाई खेलकुदसँग केन्द्रित गरेर आयोजना गरेकोले आगामी दिनमा अपाङ्गता भएका व्यक्ति र आदिवासी जनजाति अपाङ्गता महिलाहरूको क्षेत्रमा नयाँ कार्यक्रमहरूको आयोजना गर्दै जाने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य तथा ताइक्वान्डो महासंघका अध्यक्ष नन्दा बोस्याल, नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गा सारू मगर, राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालकी अध्यक्ष जमुना तामाङ, बेस्ट आर्चरीका सञ्चालक तथा प्रशिक्षक नवीन श्रेष्ठ, व्हीलचेयर क्रिकेट एसोसिएसनका अध्यक्ष ठुलश्रीम शेर्पा, विविनकी अध्यक्ष सामन्त थापा मगर लगायतले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको शुभकामना दिनुहुँदै परम्परागत धनुबान खेलको प्रवर्धन, खेल क्षेत्रमा थप नयाँ कदमहरू चाल्ने बताउनुभयो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।